मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्छ जनमत पार्टीको युवा जनमत सङ्घका केन्द्रीय संयोजक सञ्जय यादव। उहाँ युनाइटेड मधेसिज अफ नेपालका संस्थापक समेत हुनुहुन्छ। सर्वप्रथम उहाँले कार्यक्रममा स्वागत गरौँ। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
हजुर, जसरी जनमत पार्टी जुन किसिमका नाराहरू दिँदै चुनावमा एक किसिमको जुन नयाँ एउटा फेसहरू आयो, जनमत पार्टीमाथि जनताले एक किसिमका विश्वास गर्यो, मध्य प्रदेशमा सबभन्दा लोकप्रिय मत पनि पायो अहिले।
हजुर हजुर।
कस्तो अहिले सरकार छ तपाईँहरूको पार्टीको, कस्तो काम गर्दैछ त?
सरकार त राम्रै काम गरिरहेछ तपाईँ, किनभने हामी हाम्रो पार्टीको सुरुदेखि नै मूल तपाईँको के छ भने जनता राज, हामीलाई सबभन्दा तपाईँको जनताको राज हुनुपर्छ भने हाम्रो मेन चाहिँ कन्सेप्ट हो होइन, हाम्रो पार्टीको नि। अनि त्यो अनुसार अहिले पनि प्रदेशमा तपाईँ हेर्नुहुन्छ भने मुख्यमन्त्रीजी हाम्रो दिन रात खटिराख्नु भएको छ। तपाईँको अहिलेसम्मको इतिहास तपाईँको ब्याकतिर जानुभयो भने विगतका जुन सरकारहरू थिए त्यो सरकारहरूको काम कर्तव्य र रवैया त्यसको ठ्याक्कै त्यसको अपोजिट अहिलेको जुन मुख्यमन्त्री जुन हिसाबले एक्टिभ त हेरिराख्नु भएको छ, पुरै जनताले हेरिराखेको छ कि ठ्याक्कै तपाईँको जुन कुशासन थियो मध्य प्रदेशमा, एक तरहले भनौँ न तपाईँको जङ्गल राजै भनौँ क्या, त्यो हिसाबले जुन थियो, व्यतिथिहरू थिए त्यहाँ प्रदेशहरूमा, त्यो कामहरू त्यो सबैलाई निहाल्दै अब प्रदेशलाई कसरी तपाईँ प्रदेशलाई जनतामुखी बनाउन सकिन्छ, कसरी जनताको सरोकारलाई सम्बोधन गर्न सकिन्छ, कसरी जनताको एसेसमा पहुँचमा सरकारलाई पुर्याउन सकिन्छ लगायत विकासका जुन कुराहरू छ त्यो सबै विकासका मुद्दाहरूलाई कसरी सम्बोधन गर्न सकिन्छ, कसरी मध्य प्रदेशलाई अहिलेसम्म त बदनामै गरेको छ नि तपाईँको, जसले भन्छ नि काण्डै काण्ड देशमा भनिन्थ्यो पहिला, मधेसमा पनि त विगतका सरकार चलाएका पार्टीहरू के हुनुहुन्छ काण्डै काण्डले भरेको छ। त्योबाट पनि तपाईँको त्यो जुन नामलाई त मध्य प्रदेशको नामलाई दुर्गन्धित बनाएको थियो जुन पार्टी, त्यसबाट कसरी उकाज्न सकिन्छ, कसरी एउटा यो देशमा इन्टरनेसनल लेभलमा मध्य प्रदेशलाई कसरी एउटा चिनाउनको लागि एउटा राम्रो म्यासेज कसरी जान्छ होइन, कि मध्य प्रदेशमा पनि यस्तो हुनसक्छ, यस्तो काम भइरहेछ भने त्यसको लागि दिनरात मुख्यमन्त्रीजी आफै खटिराख्नु भएको छ। उहाँको नेतृत्वमा मध्य प्रदेशको सरकार जुन छ तपाईँले पक्कै अहिले त भर्खर बढी दिन भएको छैन, तपाईँको एक साल डेढ सालपछि तपाईँ पक्कै एउटा परिवर्तन तपाईँ मध्य प्रदेशमा ठुलो परिवर्तन हेर्न सक्नुहुन्छ। तपाईँ अहिले नै हेर्नु न, अस्पतालहरूमा आफै गएर भिजिट गर्नुहुन्छ 11 बजे 12 बजे राततिर, भिजिट मात्र होइन, एउटा हुन्छ नि भिजिट गर्दै छोड, त्यस्तो हिसाबले आफै जहाँ सामान छैन सामान पुर्याउने आफै लिएर जानुहुन्छ। यस्तो किसिमले हाम्रो काम गर्ने स्टाइलै फरक छ कि हाम्रो पार्टीको जुन छ मुख्यमन्त्रीजी, उहाँको काम गर्ने तरिका तौर तरिका अहिलेसम्मको जुन मुख्यमन्त्रीहरू हुनुहुन्थ्यो उहाँभन्दा भिन्न छ कि।
हजुर, जस्तै तपाईँले भन्नुभयो कि विगतका सरकारहरूले मधेसमा गुन्डा राजले लागू गरेको, तपाईँहरू गुन्डा राज मधेसमा छ भन्दै आउनुभएको थियो, कस्ता किसिमका गतिविधि थिए जो गुन्डा राज भयो विगतमा?
थियो नि तपाईँको अब मनपरी मनपरी भयो तपाईँको, यस्तै बजेटै भयो, बजेटै विनियोजनमा मनपरी गर्ने कुनै कार्यक्रम, अस्ति दुई तिनवटा कार्यक्रम हेर्नु न तपाईँको विधिको शासनलाई नमान्ने, अस्ति तपाईँको विश्वविद्यालयको जुन के अरे त्यो उद्घाटन थियो त्यसमै हेर्नु उहाँले कस्तो गर्नुभएको, त्यो तरिकै होइन कि एउटा सिस्टम हुन्छ, सिस्टम फलो गर्नुभयो, गुन्डाराज गर्नुभयो, सिस्टमलाई न म सिस्टमलाई मान्दैन, त्यस्तो तरिकाले के दम्भ देखाउने, त्यो हिसाबले तपाईँको कार्यकर्ता पालन पोषणको लागि प्रदेश सरकारको रिसोर्सेसहरू युज गर्ने, बजेटहरूमा त्यस्तै तानाशाही गर्ने, आफ्नै कार्यकर्ताहरूले मात्रै दिने, आफ्नै पार्टीका नेताले मात्रै हेर्ने, त्यस्तो त हाम्रो सोच छैन।
कस्तो किसिमको
हामी त अहिले तपाईँको क्षेत्र क्षेत्र वाइज हिसाबले हामीले गरेका छौँ नि, त्यो हिसाबले नाना थरीका धेरै कुराहरू थिए, व्यतिथिहरू लाइक तपाईँको प्रदेशमा त्यो भनौँ न सरकार त्यो पावर ब्यालेन्स गर्नको लागि तपाईँको सरकारमा मन्त्रालयहरू तोडफोड गर्ने, जबरजस्ती राज्य मन्त्रीहरू थप्ने लगायतका धेरै कुराहरू छ।
व्यतिथिहरू धेरै थिए। तपाईँकै मुख्यमन्त्री हुँदा त 20 जना सदस्य पुर्याएको थियो।
हामी त्यो सच्चाइ हौँ, तपाईँको गठबन्धनको सरकार थियो अनि यस्तो छ तपाईँको मान्छे तपाईँको मेन कस्तो हुन्छ त्यो बेला पनि त भएको थियो नि त, हामी त विरोध थुप्रै विरोध भएको थियो, तर सच्चाइ त कुरा
त्यसो गल्ती किन गर्नुभयो तपाईँहरू? तपाईँहरूले त बचाव गर्नुभएको थियो आफ्नो पार्टीको मुख्यमन्त्रीलाई, चौतर्फी विरोध भएपछि उहाँले फिर्ता लिनुभयो अथवा तिनीहरूलाई हटायो राज्य मन्त्रीहरूलाई।
होइन। त्यस्तो विरोध मैले त्यही भने जनताको कन्सर्न मेन हाम्रो लागि हो। प्रेसरमा तपाईँको पोलिटिकल अरू पार्टीहरू पनि गठबन्धनमा छ सरकार, गठबन्धनको प्रेसरमा एकदमै लास्ट प्रेसर, त्यो पनि राम्ररी समन्वय गरिएको थिएन पार्टी कार्यालयसँग, त्यो कुरामा त्यहाँ ल्याक थियो अलिकति।
र अध्यक्षजी बात
अनि त्यो हिसाबले त्यो कुराहरूलाई गरेर हाम्रो अध्यक्षजीले सिधै निर्देशन दिनुभयो कि या त अरू मिलेन भने कम्तीमा आफ्नो राज्य मन्त्रीहरूलाई खिच्नुहोस्। त्यसपछि समन्वय गर्नुभयो मुख्यमन्त्री, होइन म त सबलाई त्यो गर्छु, बर्खास्त गर्छु भनेर। किनभने जनता राज हामीले चाहिन्छ कि जनताको मनसाय, जनताले चाहेको कुरा मेन हाम्रो लागि कन्सर्न त्यो हो कि।
हजुर
त्यो हिसाबले हाम्रो मुख्यमन्त्रीजी निर्णय लिनुभयो।
हजुर। तर जसरी कि अब त बजेटकै कुरा गर्नुभयो, विगतका सरकारहरूले बजेट राम्ररी सञ्चालन गरेन, तपाईँकै पार्टीको नेतृत्व आउँदा त्यहाँको बजेट नै ह्याक भयो भन्ने जुन कुराहरू आयो, बजेट ह्याक भयो।
हजुर, के भयो बजेट ह्याक कहाँ भयो? बजेट ह्याक पनि तपाईँको के छ भने एउटा कुरा म के भन्छु भने जुन पहिलाका पार्टीहरू थिए, जुन सरकार चलाइरहेको थिए, सञ्चालन गरिरहेको थिए, त्यो पार्टीहरू लगेको केही ब्युरोक्रेटहरूले मात्रै त्यसलाई गलत तरिकाले त्यसलाई बजेटहरूलाई जस्तै मुख्यमन्त्रीको सिफारिसमा या पुरै हाम्रो मेन कन्सर्न हाम्रो पार्टीको के थियो भने हाम्रो पार्टीको मेन कन्सर्न थियो कि तपाईँको सबै क्षेत्रको एक ठाउँमा मात्रै जानु भएन कि बजेट, मधेस प्रदेशको सबै क्षेत्रमा बजेट जानु पर्यो। त्यो हिसाबले हामीले प्लानिङ गरेका थियौँ। तर त्यसमा के भयो भने तपाईँको पुरानो केही ब्युरोक्रेटहरूले चलखेल गर्यो। त्यो चलखेलको स्वरूप तपाईँको त्यस्तो आयो कि ह्याक भयो, त्यो भयो, कुराहरू आयो कि। तर त्यस्तो खास तर त्यो कुरालाई पनि हामी अहिले पनि हाम्रो मुख्यमन्त्रीजी एकदमै सिरियस हुनुहुन्छ त्यो म्याटरलाई लिएर, त्यसलाई पनि सच्याउने कुराहरू भइरहेको छ, चलिरहेछ।
जसरी अब तपाईँहरूले जनता राजको कुरा गर्नुभएको थियो, अहिले जनताको राज आएको छ मधेस प्रदेशमा, जनताले आफ्नो सरकारको महसुस गरेका छन्।
हजुर, कस्तो छ भने तपाईँको वर्षौँ डिकेड भनौँ न, दसौँ साल लडाउँ, 7-8 साल त दसौँ साल भन्नु पऱ्यो नियर बाई डिकेडदेखि बिग्रिएको व्यवस्थालाई सुधार्नु त टाइम लाग्छ। तपाईँको परिवर्तन त एकैचोटि हुँदैन नि, तपाईँको यो गरिदियो परिवर्तन भइहाल्छ, त्यस्तो त्यो सिस्टम बिस्तारै बिस्तारै हुन्छ। र त्यो परिवर्तनको जुन बाटो छ नि त्यो बाटोमा हामी लागेका छौँ, जनमत पार्टी लागेको छ। र जनता राज सुशासन जुन भन्छ नि तपाईँको, त्यो सुशासन हामी ल्याउँछौँ र जनता राजको प्रभुति तपाईँको त्यो गराउँछौँ, जनतालाई हामी गराउँछौँ, मधेस प्रदेशको जनतालाई।
हजुर।
तपाईँ ढुक्क हुनुहोस्।
तर जसरी कि तपाईँहरूको खास गरी तपाईँको पार्टीको नेतृत्वको सरकार आएको अहिले लगभग अब 3 महिना पनि पुगेको छैन, त्यसको अहिले त समीक्षा गर्ने बेला भएको छैन।
हजुर हजुर,
तर अहिले नै जसरी कि अब जुन किसिमको मर्निङ सेज सो डेज भन्छ, मतलब बिहानीले दिनको देखाउँछ अवस्था, भनेपछि तपाईँ सन्तुष्ट हुनुहुन्छ?
देश हजुर हजुर हजुर, सन्तुष्ट छु नि, किन सन्तुष्ट? जनता सन्तुष्ट छ, म भन्दा पनि जनता सन्तुष्ट छ नि। अहिले तपाईँ गाउँ गाउँमा जानुहोस्, एक्सपेक्टेसन छ जनतालाई, प्लस एक्सपेक्टेसनमा हामी उत्र्न प्रयास पनि गरिरहेछौँ। तपाईँको एउटा यो त नर्म, तपाईँ त्यही हेर्नु न, अब मुख्यमन्त्री जस्तो व्यक्ति तपाईँको प्रदेशमा तपाईँको अरू कामकाजभन्दा पनि जनतालाई कसरी सुखी गर्न सक्छ, जनतालाई जनताको जुन माग छ, जनताले चाहेको जस्तै मेन भयो शिक्षा स्वास्थ्यहरूका जुन मुद्दाहरू छ त्यसलाई कसरी सुदृढ गर्न सकिन्छ, त्यसमा डाइरेक्ट मुख्यमन्त्री आफै इन्भल्भ हुनुभएको छ। त मन्त्रीहरूभन्दा पनि मुख्यमन्त्री नै आफै इन्भल्भ भएर कसरी तपाईँ गर्न सकिन्छ, कतै दलित बस्तीहरूमा गएर उहाँले डाइरेक्ट कसरी, यो होइन कि आश्वासन दिने काम मात्र होइन क्या, जनमत पार्टी गर्ने हो। जनमत पार्टीले आफ्नो वाचा दिएपछि जनमत पार्टी जहाँसम्म तपाईँले भन्नुभयो रोजगारको कुराहरू, रोजगारको कुरामा पनि हामी एकदमै सिरियस छौँ र त्यसलाई कसरी गर्न सकिन्छ, यो 2 साल 1 सालमा त हुने कुरा होइन। त्यो प्र्याक्टिकल जुन सम्भव कुराहरू छ नि अहिले त्यो त गरि नै राखेका छौँ। र बाँकी जुन हाम्रो जुन एजेन्डा र जुन हाम्रो पार्टीको मूल मर्म छ तपाईँको, त्यो मर्मको हिसाबले हामी अगाडि बढ्दै जानेछौँ र त्यो हिसाबले हामीले नीतिगत रूपमा हाम्रो कार्यक्रमहरू समय समय अनुसार आउँदै गर्नेछ र हामी गर्दै जानेछौँ। अलिक टाइम लाग्छ, किनभने धेरै कुराहरू तपाईँको चाहेर मात्रै 1 महिना 2 महिना 1 साल 2 सालमा पनि हुँदैन, त्यसलाई टाइम लाग्छ। त्यसको मेन चाहिँ त्यो बाटोतिर हामी लागेका छौँ र त्यो हिसाबले हामी काम गरिरहेका छौँ।
हजुर। तपाईँहरूले चुनावका बेला धेरै ठुल्ठुला आश्वासनहरू दिनुभएको छ, 10,000 10 लाख युवालाई रोजगारी, हरेक घर एक रोजगार, किसानलाई मल खाद बिउको व्यवस्था गर्ने, भ्रष्टाचार निर्मूल गर्ने लगायतका जुन सपनाहरू बाँध्नु भएको छ, कतिको चुनौती देख्नुहुन्छ?
हजुर हजुर,
यो तपाईँहरूकै पार्टीको एकल सरकार होइन, यो एक गठबन्धन सरकार हो, त्यसमा पनि तपाईँको पार्टी तेस्रो दल हो, तेस्रो ठुलो दलको नेतृत्वमा दुई ठुला दलहरू छन् र अर्का अन्य साना दलहरू पनि छन्।
एकदम हजुर।
कतिको चुनौती छ? तपाईँहरूले गरेका बाचाहरू यदि पुरा गर्न सक्नु भएन भने अर्को चुनावमा कतिको चुनौती आउँछन् अथवा कतिको चुनौतीहरू देख्नुहुन्छ जनपार्टीको लागि?
होइन, यस्तो छ, तपाईँको कुरा एकदम सही छ। चुनौती त चुनौती नै हो, किनभने तपाईँको गठबन्धनको सरकार छ, तर पनि तपाईँ एउटा भन्छ नि, तपाईँ नै भर्खर भन्नुभयो कि मर्निङ सोज डेज भन्नुभयो, त्यसै हाम्रो नीति कार्यक्रम हेर्नुहोस् न, मुख्यमन्त्रीजीको जुन हाम्रो नीति कार्यक्रम छ तपाईँको, जुन मुख्यमन्त्रीजीको कार्यक्रम के के कार्यक्रमहरू तपाईँको प्रदेश, जस्तै तपाईँले किसानको मुद्दा उठाउनु भयो होइन, रोजगारीको मुद्दाहरू उठाउनु भयो होइन, तपाईँको लगायत तपाईँको दलित कम्युनिटी नै भयो होइन, लगायत शिक्षाको मुद्दा भयो होइन, लगायत आइटीका मोडर्नाइजेसनका कुरा, जस्तै तपाईँको इन्डस्ट्रियलाइजेसनको कुराहरू भयो होइन, लगायत धेरै कुराहरू सब हामीले समेटेका छौँ। हाम्रो त्यो मेन एजेन्डा नै हो, मैले भने नि तपाईँको हाम्रो मेन एजेन्डा नै हो त्यो। त्यो नभएको भए हामी थोरै आफ्नो नीति तथा कार्यक्रममा ल्याउँथ्यौँ। त्यसलाई नीति तथा कार्यक्रममा ल्याउनु भनेको हाम्रो मर्म, यो सरकारको मर्म, हाम्रो मर्म भनेको त्यही हो, जनतालाई कसरी त्यो हाम्रो जुन बाचाहरू छ त्यो बाचाहरूलाई कसरी पुरा गर्न सक्छौँ र त्यसको पथमा त्यसको बाटोमा हामी लागिसकेका छौँ र गरी पनि रहेछौँ। हाम्रो मुख्यमन्त्रीजीले गरी पनि राख्नु भएको छ र बाँकीका अरू एजेन्डाहरू छन्, त्यो टाइम टेकिङ छ कुराहरू। तपाईँको रोजगारको 10 लाख भन्नुभयो, एकैचोटि त हुने कुरा होइन। त्यसको लागि पनि हामी लागि परेका छौँ। त्यसको लागि पनि एजेन्डा नियम नीतिहरू कसरी गर्न सकिन्छ भने मुख्यमन्त्रीहरू तपाईँको कन्सर्न लिएर एकदम सिरियस हुनुहुन्छ।
हजुर, तर तपाईँहरूले जुन मेन तपाईँहरूको एजेन्डा नयाँ उद्योग खोल्ने कुराहरू छ तपाईँको थियो, रोजगार सिर्जना गर्ने उद्योगहरू खोलेर विकासे मन्त्रालयहरू जुन छ, जुन हुन्छ मधेस प्रदेशमा, त्यो त काङ्ग्रेस एमालेको कोल्टामा छ, तपाईँहरूसँग छैन। तपाईँहरूको मुख्यमन्त्री लगायत अन्य केही मन्त्रालय छ, तर मुख्य जुन मन्त्रालयहरू हुन्छ विकासे, त्यो त काङ्ग्रेस एमालेकोसँग छ।
हजुर, होइन, ठिक छ, तपाईँ एकदम बलि चुनौती छ होइन, तैपनि मुख्यमन्त्रीज्यूले जुन एजेन्डा तपाईँले भन्नुभयो कि विकास मतलब विकासको कुरा, किनभने हाम्रो विकासभन्दा कहाँ तपाईँको अट्किन्छ कहाँ कुरा, विकासभन्दा डिफर इन्ट्रेस्ट भयो भने मन्त्री र मन्त्रालय बिच कुराहरू अड्किएको विगतका इतिहास हो। तर हाम्रो केही इन्ट्रेस्टै होइन विकास बाहेक, जनता र विकास बाहेक मुख्यमन्त्रीजीको जनमत नेतृत्व सरकारको तपाईँको जनमत पार्टीको खालि मुख्यमन्त्रीजीको कुनै अर्को एजेन्डै छैन। जब हामी लिबरल हुन तयार छौँ हरेक कुराहरूमा, मन्त्रालय कोर्डिनेसन गर्छौँ, मन्त्रालयको फन्ड छ बढी छ, त्यसले त विकासै गर्नु हो नि। त्यसको लागि मलाई चुनौती त चुनौती नै छ, तैपनि प्रयासरत हामी पुरै छौँ र त्यो मलाई लाग्छ पोजिटिभ। तपाईँको मुख्यमन्त्रीज्यूहरू पनि तपाईँको मुख्यमन्त्रीज्यूको जुन कार्यशैली छ, मुख्यमन्त्री जुन हिसाबले बढिराख्नु भएको छ, उहाँप्रति पोजिटिभ नै छ सबैजना र विगतका दिनमा आउने दिनहरूमा त्यो विकासे कामहरू पनि हामी गर्छौँ।
हजुर, जस्तै कि गठबन्धनको सरकार छ, अब गठबन्धनको ठेगान हुँदैन, कहिले आज छ भोलि हुँदैन गठबन्धन।
हजुर।
तपाईँहरूको अब बाँकी यो मुख्यमन्त्रीजीको कार्यकालको लगभग 3.5 वर्ष टाइम समय मात्रै छ।
हजुर।
यदि पुरा कार्यकाल उहाँ यो कार्यकाल बस्नुभयो भने, जनमत पार्टीकै नेतृत्वमा सरकार रहिरह्यो भने मधेसमा परिवर्तन हुन्छ?
हुन्छ, पक्कै हुन्छ।
आधारहरू, त्यसको आधारहरू के के छन्, के के छ योजनाहरू तपाईँको कि जसले मधेसमा परिवर्तन देखाउँछ?
जस्तै तपाईँ नै भन्नुभयो नि सुरुमा, रोजगारको मुद्दाहरू भयो, तपाईँका स्वास्थ्य क्षेत्रलाई सुधार्ने मुद्दाहरू भयो, तपाईँको किसानहरूको मुद्दाहरू भयो होइन, युवाहरूको तपाईँको मुद्दा भयो, जस्तै तपाईँको प्राविधिक रूपमा सशक्त गर्ने प्रदेशलाई IT पार्कहरूको कुराहरू भयो, लगायत धेरै मुद्दाहरू छन् जुन एउटा प्रदेशलाई सक्षम बनाउन तपाईँको जस्तै निवेशकै कुराहरू भयो कि बाहिरको इन्भेस्टरहरूलाई कसरी ल्याउने, केन्द्रसँगै कोर्डिनेसन गरेर होस् किन नहोस्, त्यो मुद्दाहरूलाई हामी गर्छौँ र त्यो मुद्दाहरू भयो भने मधेस एउटा तपाईँको अब 5 सालमै 3 सालमै त पुरै एकदम रिभोल्युसन टाइपले त तपाईँले सम्भव छैन, किनभने यो नेचुरल तपाईँको नेचुरली पनि यो टाइम टेकिङ प्रोसेस हो, टाइम लिन्छ। तर त्यसप्रति त्यसको त्यस्तो भनौँ त्यो बाटोतिर हामी अग्रसर हुन्छौँ र त्यो देखिन्छ। त्यस परिवर्तनका त धेरै तपाईँको तत्त्वहरू, तपाईँको परिवर्तनका पहलुहरू, तपाईँका धेरै परिवर्तनहरू, सकारात्मक परिवर्तनहरू तपाईँ देखिन थाल्छ 3 साल 2-3 सालपछि।
तर अहिले त लगभग 1 महिनाभन्दा बढी समय भयो।
हजुर।
के के छन् यस्ता सरकारले गरेका कामहरू जसले लाग्छ कि होइन परिवर्तन हुँदैछ? अब यो अनुगमन गर्ने कुराहरू त छुट्टै भयो, तर सरकारले त्यसमा के योजनाहरू लागू गर्दैछ यो चालु आर्थिक वर्षमा?
अहिले त तपाईँको बजेटको लागि पनि भर्खर केही दिन भयो मुख्यमन्त्रीजी बजेट चलाउने भनेर स्वीकृति दिनुभएको छ मन्त्रालयहरूलाई। तपाईँको काम त त्यसपछि हेरिनु हुँदैन। अहिले भनेको त काम भनेको तपाईँको जस्तै आर्थिक कारोबारहरू भन्नुभयो, त्यो त अहिले तत्कालै त अहिले गर्न सकिँदैन, किनकि नियम प्रावधान पनि हुन्छ मन्त्रालयका, त्यो हिसाबले पनि अट्किरहेको हुन्छ। तर अहिले तपाईँको जुन गरिन सकिने जुन छ नि, जस्तै तपाईँको सानो जस्तै अब इक्विपमेन्टहरू, मेडिकल इक्विपमेन्टहरू सिधै निर्देशनालयबाट लिएर जानुहुन्छ मुख्यमन्त्रीजी। तपाईँको अहिलेको विगतको इतिहासमा तपाईँ यस्तो मुख्यमन्त्री हेर्नु भएको छैन होला।
भएको पनि छैन। सबै अस्पतालहरूमा सिधै गएर त्यो मन्त्रालयहरूमा सिधै छर्किहाल्नुहुन्छ। एउटा त्यही भने कि जुन मोडल जुन भन्नुभयो भने त्यस्तै हिसाबले हाम्रो पार्टी जुन छ र मुख्यमन्त्रीजीको जुन अहिले काम गर्ने जुन शैली छ, जुन तरिकाले उहाँ एक्टिभ देख्नु भएको छ ग्राउन्डमा, त्यो हिसाबले पक्कै एउटा ठुलो आशा छ जनतामा र त्यो हुन्छ नै र त्यो गर्छौँ हामी, गर्छौँ।
यो 3.5 वर्ष यदि जनमतको सरकार रहिरह्यो भने मधेसमा तपाईँहरूले गरेका कति पर्सेन्ट बाचा पुरा गर्न सक्नुहुन्छ?
त्यो पर्सेन्टेज, यो त पर्सेन्टेजमा माप्ने कुरै होइन नि। तपाईँले मैले भने नि 3 सालमा तपाईँ टेक्निकली 3 सालमा गर्ने कुराहरू त मात्रै गर्न सकिन्छ। अब तपाईँ कुनै काममा 4 साल 5 साल लाग्ने कुरा हुन्छ, त्यसलाई त्यसको तर्फ हामी गयौँ भन्ने पनि, तपाईँले एउटा बाटो खोलिदियो भने पनि भोलिको सरकार बन्यो, कोही सरकार आयो भने त्यो सरकारले लागू गरेर पनि गर्नुपर्छ नि। तपाईँ जनताले देखिसकेका हुन्छ जनमतको सरकार कि जनमतले यस्तो यस्तो गरिरहेको थियो, त्यो हिसाबले पनि जनताको प्रेसरले पनि गर्न बाध्य हुन्छ। अरू शक्तिहरू, अरू पार्टीहरूको नेतृत्वमा आयो भने पनि गर्न बाध्य हुनुपर्छ। त्यो हिसाबले हुन सक्ने जुन त्यो 2-3 सालमा भयो भने 2-3 सालमा हुन सक्ने काम हामी एकदमै, किनभने हाम्रो म के हेर्छु भने म पनि आफै गएको थिएँ मुख्यमन्त्री कार्यालयमा, तपाईँको मुख्यमन्त्रीजी 1 मिनट पनि तपाईँको त्यो 2-2 बजेसम्म खट्नुहुन्छ राति।
84 के गर्नुहुन्छ 2 बजे रातिसम्म?
त म तपाईँको धेरै इन्टरनल कुराहरू पनि हुन्छ नि, ब्युरोक्रेसीका कुराहरू मिलाउने। अहिलेसम्म ब्युरोक्रेसीहरूमा पनि त तानाशाही थियो, चलखेल थियो, लुटतन्त्र थियो। र सिधै तपाईँको डिएफओसँग कुरा गर्नुहुन्छ कि तपाईँ यो काम छ प्रोत्साहित गर्नुहुन्छ कि तपाईँले राम्रो काम गर्नुहुन्छ। अहिले तपाईँको चपुरमै हेर्नु न, अतिक्रमण भएको जग्गाहरूलाई त्यो गरेर त्यहाँ मकै के रोपेको थियो हटाएर त्यसलाई वन जङ्गलको त्यो हिसाबले गरिराखेको छ। वन जङ्गलकै जमिन हो र वनको जमिनलाई त्यो अतिक्रमण गरेर त्यसलाई।
अब जसरी कि जनमत पार्टीका जुन आफ्ना एजेन्डाहरू छन्, जुन एजेन्डाहरू लिएर आन्दोलन पनि गर्यो, विगतमा किसान आन्दोलन गर्यो, भ्रष्टाचार विरोधी आन्दोलन गर्यो, कर्मचारीलाई घुमायो नाङ्गै जाङ्ग झार पारेर, तपाईँहरूको प्राथमिकता खास गरी यो जनमत सरकारले सुरुमै गर्नुपर्ने काम, अथवा एउटा युवा हुनुहुन्छ, युवाको दृष्टिकोणले के के देख्नुहुन्छ, यो सरकारले तपाईँहरूको के सुझाव हुन्छ?
तपाईँको मेन त यो देशमा भनौँ, देशमै प्रदेश त प्रदेश, देशमै तपाईँको भ्रष्टाचारले ठुलो जडो गाडेको छ। र जहाँ भ्रष्टाचार हुन्छ तपाईँको जति राम्रो नियम नीति कार्यक्रम बनाउनु तपाईँ फेल हुन्छ क्या। त्यो हिसाबले तपाईँको त्यो भयो, तपाईँको भ्रष्टाचारलाई भ्रष्टाचारिताबाट उन्मूलन गर्ने प्रदेशलाई। त्यसपछि तपाईँको किसानको मुद्दाहरू प्राथमिकतामा, किनभने तपाईँको हेर्नुहुन्छ भने यो देशमै तपाईँको जिडिपीमा तपाईँको ठुलो कन्ट्रिब्युसन छ किसानको। तपाईँको कृषि प्रधान देश छ, 70-80% भन्दा माथि तपाईँको जनताहरू कृषिमा आश्रित छ इन्कम उसको।
कृषि प्रधान देश छ हाम्रो।
त्यो हिसाबले पनि र खास गरेर मधेश प्रदेश त झन् तपाईँको कृषिमै आधारित क्षेत्र छ। त्यो हिसाबले पनि किसानको मुद्दाहरू भयो, तपाईँको भ्रष्टाचारका मुद्दाहरू भयो, होइन, तपाईँको जस्तै केही हदसम्म रोजगारीका मुद्दाहरू भयो, होइन, तपाईँको जस्तै स्वास्थ्यका मुद्दाहरू भयो, शिक्षामा सुधारका मुद्दाहरू भयो, यो मुद्दाहरूमा प्रारम्भिक लेभलमा हामी बढी फोकस भएर तपाईँको काम गर्ने कोसिस गर्छौँ।
हजुर, जसरी कि खास गरी युवा भनेको परिवर्तनका संवाहक हुन्छ, तर जुन पार्टीको सरकार आयो भने ती पार्टीका युवाहरू जे पार्टीका नेतृत्वले जे गरे पनि त्यसको जय जयकार मात्रै गर्ने, गलत कामको विरोध नगर्ने अथवा त्यसको सुझाव नदिने, तपाईँहरू कतिको खबरदारी गर्दै हुनुहुन्छ अथवा कतिको नजर राख्दै हुनुहुन्छ त्यसमाथि, कस्तो काम गर्दैछ भनेर कतिको त्यसमा तपाईँहरूको खबरदारी गर्ने उसमा आँट गर्नुहुन्छ तपाईँहरू?
हजुर हजुर, होइन गर्छौँ हामी। अब जस्तै प्रदेशमै केही कुराहरू जब त्यो भयो भने त्यो मुख्यमन्त्रीजीलाई डाइरेक्ट हामी भन्छौँ कि यो तपाईँको यो हिसाबले तपाईँको अलि फरक हिसाबले हाम्रो त मुख्यमन्त्रीजी आफै सचेत हुनुहुन्छ, त्यो कुराहरू युवा हुनुहुन्छ र बढी रुचाउनुहुन्छ युवाहरूलाई पनि।
उहाँ आफै युवा हुनुहुन्छ।
यो पार्टी तपाईँको जनमतमा भन्दा पनि पछिल्लो तपाईँको पार्टीमा हामी साथी जस्तै नै हौँ, हुन त उहाँ सिनियर हो, त उहाँको बारेमा मलाई थाहा छ। उहाँ पनि एकदम युवाप्रति सकारात्मक हुनुहुन्छ। अस्तिमै भेट हुँदा मुख्यमन्त्रीसँग उहाँ युवाको लागि स्पेसल केही कार्यक्रमहरू हुनु पर्यो भनेर आफै प्रस्तावित गर्नुभयो र गर्नुपर्छ भनेर उहाँ राख्नुभयो। तपाईँको मेन समस्या भनेको के हेर्छु भने युवामा तपाईँको हाम्रो देशमा जबसम्म इन्डस्ट्रियलाइजेसन हुँदैन, तपाईँको जब डाक्टर साहब तपाईँ नौलो गणतन्त्रका कुराहरू गर्नुहुन्छ, जस्तै तपाईँको क्यापिटलाइजेसन क्यापिटलिस्ट जुन तपाईँको जसको अवधारणामा अलिक फोकस गर्नुहुन्छ, त्यसको मेन कारणै यही हो कि तपाईँ जबसम्म तपाईँको निवेश हुँदैन, इन्भेस्टमेन्टहरू इन्भेस्टरहरू आउँदैन, इन्डस्ट्रियलाइजेसन हुँदैन होइन, तबसम्म तपाईँको रोजगारी तपाईँको जुन ब्रेन ड्रेनको समस्या छ नि, तपाईँको आफ्नै देशको सक्षम युवाहरू बाहिर गएर होइन अरू देशमा गएर काम गर्नु परिरहेछ। तपाईँको अरू देशको लागि कम्तीमा यहाँ भएको इन्कम पनि हुन्थ्यो र देशको लागि पनि काम हुन्थ्यो, त्यो देशको अर्थतन्त्रमा पनि एउटा ठुलो टेवा पुग्थ्यो नि तपाईँको। त्यो जबसम्म तपाईँहरूको युवाको लागि खास गरेर टार्गेट गरेर हाम्रो राष्ट्रिय अध्यक्षजी पनि युवा हुनुहुन्छ, तपाईँले थाहै छ, उहाँ पनि जुन इनर्जी छ उहाँमा काम गर्ने, त्यही इनर्जीले त हामी प्रेरित, जहिले पनि उहाँको इनर्जी र त्यो हेर्दा हामी प्रेरित हुन्छ कि काम गर्ने एउटा कसरी तपाईँले मधेस देशैले कसरी सबल, तपाईँले अस्ति नै जुन नौलो गणतन्त्रको कुरा गर्नुभयो, उहाँ तपाईँको देशको समसामयिक तपाईँको जुन समस्या छ नि, जहाँ देश अड्किरहेछ त्यो देशमा कसरी तपाईँ युवाहरूलाई इन्गेज गराएर युवाहरूलाई कसरी तपाईँले इम्पावर गर्न सकिन्छ, युवाहरूलाई कसरी आफ्नो देशको काम बनाउने काममा लगाउन सकिन्छ, त्यो हिसाबले हाम्रो पार्टीको मेन थिमै हो कि तपाईँको रोजगारी रोजगारी युवा युवा हामी भन्छौँ युवालाई रोजगार गर्ने, त्यही भएर पनि हामी त्यही भन्दैछौँ। अहिलेको जुन प्रदेशमा तपाईँले भन्नुभयो या देशमा पनि युवाहरूमा अलिक विकृति भनेको त्यही हो कि बेरोजगार छन्। बेरोजगार भएपछि के हुन्छ, जब आर्थिक कमी हुन्छ नि तपाईँ गलत बाटोतिर लाग्छ कि तपाईँको त्यो हिसाबले जबसम्म एउटा इफेक्टिभ फ्याक्ट्री हुँदैन नि तबसम्म आउटपुट त्यसको के हुन्छ भने त्यस्तै आउटपुट आउँछ कि। त्यसको लागि के भन्छ भने तपाईँको रोजगारी सिर्जना हुनु पर्यो मधेस प्रदेशमा, तपाईँको लगानीहरू बाहिरबाट लगानीहरू पनि हुनु पर्यो, लगायत धेरै टेक्नोलोजीहरूमा कसरी अगाडि बढाउन सकिन्छ होइन, त्यो हिसाबले हामीले बढ्नुपर्छ।
हजुर, मधेसमा अब नयाँ उद्योग धन्दा कल कारखानाहरू खोल्नका लागि के छ योजना यो सरकार, तपाईँको सरकार
हजुर छ नि, जनमतको छ, तर त्यही हो मेन तपाईँको फरेन जनमतको, त्यही जनमतकै भन्दैछु म।
जनमतको के छ?
जनमतको योजनाहरू तपाईँको जस्तै धेरै जस्तै बाहिरको इन्भेस्टमेन्टको जहाँसम्म कुरा आउँछ फरेन इन्भेस्टमेन्टहरूको, त्यसमा त विदेशी लगानी, त्यसमा त तपाईँले डाइरेक्ट मधेस प्रदेश सरकारले गर्न मिल्दैन होइन, त्यसमा केन्द्र सरकारको कोअर्डिनेसन साथ सहयोग चाहिन्छ।
विदेशी लगानीकर्ताहरू
त्यसको लागि पनि अस्ति तपाईँको मुख्यमन्त्रीजी पनि ज्ञापन दिनुभएको थियो नि प्रधानमन्त्रीजीलाई कि मेन मेन जुन एजेन्डाहरू छ त्यसमा तपाईँको लागि सबैदेखिलाई धेरै एजेन्डाहरू जस्तै पर्यटनलाई कसरी वृद्धि गर्न सकिन्छ, किन एउटा हिन्दूको लागि एउटा ठुलै इतिहास छ नि, तपाईँको जानकीको ठाउँ छ, त्यो पनि हाम्रो प्रदेश मधेस प्रदेश एउटा ठुलो तपाईँको एउटा ऐतिहासिक ठाउँ छ, त्यसले सम्भावना धेरै छ कि प्रचुर सम्भावना छ।
पर्यटनको सम्भावना
त्यसलाई पनि कसरी सम्वर्धन गर्न सकिन्छ, पर्यटनलाई कसरी बढावा दिन सकिन्छ, कसरी अगाडि बढाउन सकिन्छ, त्यो हिसाबले पनि हामी मुख्यमन्त्रीजी बढिराख्नु भएको छ र हाम्रो सरकार र हाम्रो पार्टीको फोकस।
हजुर, समग्रमा भन्दा जनमत पार्टीको यो सरकार यदि यो कार्यकाल पुरै रहिरह्यो भने मधेसमा परिवर्तन जनताले अथवा जनता राज स्वराज जुन भन्नुभएको थियो त्यो महसुस गर्छ, तपाईँ ढुक्क हुनुहुन्छ?
हजुर हजुर गर्छ, पक्कै गर्छ, ढुक्क। म होइन, जनता आफै भन्दैछ, तपाईँ ग्राउन्डमा जानुहोस्, त्यो म त पार्टीको मान्छे हो नि त, तपाईँ ग्राउन्डमा जानुहोस्, जनता खुसी छ कि एकदम राम्रो काम गरिरहेछ सरकार भनेको जुन त्यही त हो नि, जनता राज भनेको जनतालाई फिल हुनु पर्यो, जनताले महसुस गर्नु पर्यो कि यो हाम्रो सरकार हो कि हाम्रो लागि लडिरहेछ, हाम्रो लागि गरिरहेछ। त्यो हिसाबले जनमत सरकारले काम सुरु गरेको छ र त्यसको रिजल्ट तपाईँको भनौँ भने त्यो लङ टर्म रह्यो भने त्यसको तपाईँको पक्कै तपाईँ ढुक्क हुनुहोस् होइन, तपाईँको रिजल्ट देखा पर्छ र मधेस जुन छ तपाईँको समृद्ध हुन्छ र मधेसका जुन अहिलेसम्म रोकिएका जुन बाधा व्यवधानहरू थिए मधेसको विकासमा त्यो सबै खोलिन्छ र मधेस अगाडि बढ्छ।
जुन व्यथित विगतका सरकारले जुन व्यथितिहरू त्यसका तपाईँहरूले ठुलो लिस्टै बनाएर सार्वजनिक गर्नुहुन्छ फेसबुकमा, त्यस्तो किसिमको गर्नुपर्ने अवस्था आउँदैन, तपाईँका प्रतिपक्षीहरूको त्यो मौका पाउँदैन तिनीहरू।
हजुर हजुर पाउँदैन। हाम्रो यति सशक्त छ हाम्रो पार्टीमा, तपाईँ अरू पार्टी जस्तो छुट छैन कि यो जनमत पार्टी हो, यति बुझिराख्नुहोस्, जनताले पनि बुझ्छ यो कुरा, यो जनमत पार्टी हो। तपाईँको मुख्यमन्त्रीजीले पनि जवाब दिनुपर्छ,
स्पष्टीकरण सोध्नु भएको थियो तपाईँ,
सोध्नु भएको थियो नि त, त्यही भन्थ्यो यहाँ कसैलाई पनि पार्टीको दायरा र त्योभन्दा उम्किने छुट छैन,
जनता राज स्थापित हुन्छ।
जनता राज स्थापित हुन्छ र हाम्रो पार्टीमा अनुशासन र त्यसले धेरै महत्त्व राख्छ जनमत पार्टीमा। र हामी वास्तवमा यो पार्टी भनेको तपाईँको जनताको लागि आएको पार्टी हो र जनताको लागि, जनताको हक हितमा, जनता राज महसुस गराउन जनताको लागि जस्तो हदसम्म पनि गर्न निर्णय लिन पनि लिन हाम्रो अध्यक्षजी जहिले पनि रेडी हुनुहुन्छ। र त्यसको उदाहरण तपाईँ देख्नु नै भयो, जनताले भनेको होइन यो त यस्तो छ, डाइरेक्ट स्पष्टीकरण सोध्नुभयो र त्यो तपाईँको राज्य मन्त्रीहरूलाई हटाउनु पर्ने।
हजुर, अब जस्तै विगतका सरकारले योजनाहरू दिँदा पहिले कमिसन लिने कुराहरू विभिन्न सांसदहरूबाट अथवा मन्त्री भनौँ, अहिले जुन मन्त्री हुनुहुन्छ सङ्घीय सरकारमा, त्यही पार्टीका पहिले उहाँ नेता हुनुहुन्थ्यो, सांसद हुनुहुन्थ्यो, अहिले पार्टी छुट्याएर उहाँको सङ्घमा मन्त्री हुनुहुन्छ।
हजुर। हजुर हजुर हजुर। हजुर।
उहाँले त मसँग प्रमाण छ पहिले कति पर्सेन्टमा कति योजना मात्रै दिन्छ भन्ने कुराहरू।
हजुर।
त्यस्तो व्यतिथिहरू जनमतमा देखिँदैन।
देखिँदैन। त्यस्तो तपाईँ देख्न सक्नु, त्यस्तो गर्यो भने, कुनै व्यक्तिले गर्यो भने त्यो सिधै कारबाही हुन्छ, कारबाही आउँछ, अध्यक्ष सिधै डाइरेक्ट कारबाही हुन्छ भने अलिक सशक्त डिफ्रेन्स छ कि जनमत भनेको तपाईँको डिफ्रेन्स छ कि अरू पार्टीहरू।
जनमत अहिले टेस्टेड छैन, टेस्ट हुँदैछ। टेस्ट यो परीक्षण काल हो जनमतको। यो परीक्षण कालमा अहिले नै यसको समीक्षा गर्नुपर्ने बेला भएको छैन।
हजुर।
तैपनि तपाईँ युवाहरू यसको कति खबरदारी गर्दै हुनुहुन्छ, निगरानी छ तपाईँहरूको?
छ नि, हाम्रो निगरानी छ, पुरै हामी हेरिरहेछौँ। तपाईँको प्रदेशमै तपाईँको धेरै कामहरू जुन पहिलाका व्यतिथिहरू थिए, जुन गलत कामहरू थिए, त्यसलाई त्योदेखि हामी मुख्यमन्त्रीजीलाई सावधान गर्दै आएका छौँ युवाहरू। अस्ति नै हाम्रो भेट हो, धेरै कुराहरू जस्तै मन्त्रालयहरूमा भएका चलखेलहरू, धेरै गलत प्रवृत्तिहरू, गलत तरिकाले तपाईँ सरुवा यताउति धेरै कुराहरू छ, त्यो सब हिसाबले पनि हामी मुख्यमन्त्रीज्यूलाई खबरदारी गरिरहेको हुन्छौँ र खबरदारी गरिराख्छौँ र त्यसको लागि छुट पनि छ हाम्रो पार्टीमा।
हजुर।
तपाईँ राम्रो काम गर्नुहुन्छ भने अध्यक्षजी नै प्रोत्साहित गर्नुहुन्छ र हाम्रो मुख्यमन्त्रीजी यति मुख्यमन्त्रीजीसँग अहिलेसम्मको जति मुख्यमन्त्रीहरू थिए विगतका, सबभन्दा इजी एसेस छ पहुँच। जनता डाइरेक्ट तपाईँ जानुहोस्, मुख्यमन्त्रीले भेट्नुहुन्छ।
हजुर।
हामी त्यस्तो प्रोटोकल एकदम त्यो हिसाबले जनतालाई, कुनै जनता गयो मलाई मुख्यमन्त्रीजीलाई भेट्नु छ, मुख्यमन्त्रीजी भेट्नु।
त्यसको लागि कसैकोसँग सिफारिस गराउनु पर्दैन,
सिफारिसको जरुरी छैन।
उहाँले जसको पनि
तपाईँको जेन्युन काम छ भने डाइरेक्ट त्यहीँबाट डाइरेक्ट सिधै डाइरेक्ट सरोकार के डाइरेक्ट कन्सर्न जुन अफिस या सरकार छ त्यहाँ डाइरेक्ट भन्नुहुन्छ कि यो छ, यो काम गर्नुहोस् जनताको।
हजुर, अब हामी अन्त्यतिर छौँ र जनमत पार्टीले जसरी अब नौलो गणतन्त्रको कुरा ल्याएको थियो, कहाँ गयो त्यो नौलो गणतन्त्र कुरा?
हजुर।
अहिले देखिँदैन सरकार बनाएदेखि।
होइन, नौलो त्यही मुद्दाहरूमा त जुन रोजगारीका कुराहरू भयो, जस्तै इन्डस्ट्री स्थापना गर्ने कुराहरू भयो, मुख्यमन्त्रीजीले विज्ञापन दिनु त त्यही पाठहरू छ नि तपाईँको।
त्यो त विकासै कुराहरू भयो।
त्यो विकासै कुराहरू तपाईँको नौलो गणतन्त्र भनेको त्यही हो। अरू जुन एजेन्डाहरू छ तपाईँको, जस्तै डाइरेक्ट कार्यकारी पदहरूको नियुक्ति गरेको कुराहरू छ, त्यो त जनमतले गर्न सक्ने होइन नि। जनमतले मात्रै गरेर त हुँदैन नि। यो त हाम्रो मेनिफेस्टो भयो, यो हिसाबले हामी बढ्न चाहेका छौँ, देशलाई एउटा नेतृत्व दिन चाहेका छौँ। देशलाई जुन विगतका देशका समस्याहरू थियो त्यो समस्याबाट कसरी अगाडि बढाउन सकिन्छ, देशलाई कसरी विकास गर्न सकिन्छ होइन, देशलाई कसरी आत्मनिर्भर बनाउन सकिन्छ, जुन अस्थिरता छ, राजनीतिक अस्थिरता छ जुन नेपालमा, तपाईँले कसरी समाधान गर्न सकिन्छ होइन, त्यो जनता राजको कसरी तपाईँले जनतालाई प्रतिभूति गराउन सकिन्छ, त्यो कुराहरू मेन हो। तपाईँको जस्तै त्यो त पार्लियामेन्टमा पास हुने कुराहरू धेरै कुराहरू छ। तपाईँले अब हाम्रो पनि लिमिटेसन छ, जनमतको पनि आफ्नो लिमिटेसन छ। तपाईँको पार्लियामेन्टमा त्यति सिट छैन, हर अङ्ग तपाईँको डिपार्टमेन्ट अङ्गहरू भनौँ न, देशका निकायहरूलाई हामीले कन्भेन्टमा लिन सक्दैनौँ होला अहिलेको परिस्थितिमा, नयाँ पार्टी पनि छ र हाम्रो तपाईँको प्रतिनिधित्व त्यो हिसाबले पनि पार्लियामेन्टमा छैन। त्यो कुराहरूलाई तर जुन गरिन सक्ने जुन नौलो गणतन्त्रका तपाईँको एजेन्डाहरू छ, त्यो एजेन्डाहरूमा त हामी काम गरिरहेका छौँ नि, अहिले गरेर प्रदेश सरकारै गरिरहेको छ।
हजुर, अब जाँदा जाँदै जसरी कि खास गरी मधेसमा जनमत र जसपा भर्सेस जस्तो देखिन्छ।
हजुर। हजुर।
जनमतलाई जनमत पार्टीका नेताहरूले उसको आलोचना गर्ने, जसपाकाले जनमतको आलोचना गर्ने, एकअर्काका किन तपाईँहरू प्रतिस्पर्धी देखिनुहुन्छ अथवा एकअर्काका दुश्मन जस्तो देखिन्छ?
यस्तो छ सर, तपाईँको के छ भने कुनै पनि अब 7 साल 8 सालदेखिको तपाईँको भ्रष्टाचार गरेर गलत काम गरेर जीविका चलाइरहेका आफ्नो चलाइरहेका व्यक्तिहरूलाई तपाईँ ठ्याक्कै गएर रोकिदिनु भयो भने त त्यो मान्छे त बौलाउँछ नि। त्यो बौलाएको स्थिति हो क्या त्यो। खासमा एउटा कुरा म भन्छु, जनमतले तपाईँ भन्नुहोस् कुन तपाईँको सही कामको विरोध गरेको छ, जसमा कोही एउटा पनि सही कामको विरोध गरेको छ भने भन्नुहोस्, हामी गर्दैनौँ के, सहीलाई सही भन्छौँ। तर उनीहरूको के छ भने तपाईँ भाइ तपाईँ धेरै कुरा हाँसो किन लाग्छ भने मलाई उनीहरूको विरोध हेरेर, 7 साल तपाईँहरू प्रदेशमा हुनुहुन्थ्यो, के गर्नुभयो? तपाईँले गरेका व्यक्तित्वहरूलाई हामी सुधारिरहेको छौँ, अहिले आएर हामी सुधारिरहेको छौँ, गरिरहेको छौँ।
त्यसको विरोध गर्यो, केही सुधार्यो भने त्यसलाई आलोचना गर्ने, जबरजस्ती झुसफुसको आलोचना गर्ने के, यो छ त त्यो छ, जबरजस्ती तपाईँको तर्कविहीन त्यो आलोचनाहरू गर्ने के, त्यस्तो प्रवृत्ति छ कि उनीहरूमा।
विरोधका लागि विरोध।
विरोधको लागि विरोध प्लस के हो भने त्यो अवसरबाट वञ्चित भएर भनौँ न एकचोटि, त्यही ठ्याक्कै त्यही म भन्छु कि जुन अहिलेसम्म 7 सालसम्म जुन छ नि आफ्नो जबरजस्ती सरकारहरूमा निकायहरूमा जबरजस्ती लुटमार गर्ने, छिन्ने, हप्काउने, ब्युरोक्रेसीमा हप्काउने, ब्युरोक्रेसीमा ताण्डव मचाउने जुन कुरा त सब त अहिले खतम भएको छ ठ्याक्कै। अब उनीहरूले कमाउने रिसोर्सहरू भयो, खतम भएको छ। अनि त्यो हिसाबले बौलाएर भनेको हो कि। तर हामी गलत कामको कहिले पनि विरोध गर्दैन। तपाईँ हेर्नुहोस् न, अहिले तपाईँ काण्डका धेरै काण्डहरूमा त तपाईँको बाहिर आइरहेछ नि, भइरहेको छ नि, तपाईँको कारबाहीहरू पनि भइरहेछ।
हजुर, हस् त, हाम्रो कार्यक्रममा समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
ए, धन्यवाद तपाईँलाई पनि।
हजुर।
नमस्ते।
उहाँ हुनुहुन्थ्यो जनमत पार्टीको युवा जनमत सङ्घका केन्द्रीय संयोजक सञ्जय यादव। उहाँ युनाइटेड मधेसीज अफ नेपालका संस्थापक अध्यक्ष समेत हुनुहुन्छ।